नेपाली कांग्रेस तपाईहरुको उसबाट पनि बुझेँ मैले, मलाई पनि त्यो लाग्छ कता कता हामीहरू अल्मलिया छौँ कि, हामीहरू कमजोर भएका हौँ कि भन्ने तपाईहरुलाई आभास मैले पाएँ। मलाई पनि त्यो फिल हुन्छ, मलाई पनि त्यो लाग्छ। त्यसको निम्ति हामी के गर्ने त भन्ने कुरा पनि तपाईहरुबाटै आउनु पर्यो। अब हामीहरूले गर्ने त हामी गर्छौँ, तर तपाईहरु के सोच्नुहुन्छ भने केन्द्रीय समिति से गरिहाल्छ, हामीहरूलाई पनि गर्छ भनेर त्यो नसोच्नुहोस्। हामी नै केन्द्रीय समितिका साथीहरू हौँ भनेर तपाईहरु यति बुजुर्ग साथीहरू हुनुहुन्छ, यति दुःख गरेका साथीहरू हुनुहुन्छ, यति पुराना साथीहरू हुनुहुन्छ जसले नेपाली कांग्रेसलाई बचाउनु भएको छ। कुनै कारणवश तपाईहरु केन्द्रीय समितिमा हुनुहुन्न, त तपाईहरुले नै हामीहरूलाई गाइड गर्नु पर्यो नेपाली कांग्रेसलाई बलियो कसरी बनाएर हामीले लग्ने भन्ने कुरा। त्यसमा मेरो आफ्नो धारणा, अघि एकजना साथीले पनि भन्नुभयो, भुर्तेलजीले हो क्यारे, हामी एक्लै चुनाव लड्न सक्ने क्यापेसिटी हामीहरूले बनाउन सक्नु पर्यो। कसैको बैशाखी लिएर हामी चुनावमा जान हुँदैन, त्यो हामीहरूले बुझ्न जरुरी छ। अब यो सरकार अहिले जुन बनेको छ, नेपाली कांग्रेस र एमालेको सरकार, यो सरकारलाई हामीहरूले टिकाएर अगाडि कसरी लग्ने, मजबुत कसरी बनाउने, राजनीतिक स्थायित्व भएन भनेर हामीहरूले यो सरकार बनाएको हो। 6-6 महिनामा सरकार परिवर्तन हुने, त्यो सरकार परिवर्तन भएपछि तपाईँको पोलिसीहरू पनि अरू देशहरूमा पनि हुन्छ, सरकार परिवर्तन भइरहन्छ, तर पोलिसी चाहिँ नि चेन्ज हुँदैन, नीतिहरू चेन्ज हुँदैन। हामी कहाँ चाहिँ नि नीति पनि चेन्ज हुन्छ। तपाईँका सचिवहरू अहिले हेर्नुहोस्, 22वटा सचिव चेन्ज गरिदिए अहिले यो सरकार आउने बित्तिकै, अब फेरि कतिवटा चेन्ज हुने हो। यसरी गर्दाखेरि त्यो स्थिरता आउँदैन सरकारमा र त्यसले अप्ठ्यारा परिस्थितिहरू सृजना गर्छ। अब तपाईँहरू कल्पना गर्नुहोस्, नेपाली कांग्रेस र माओवादी मिलेर चुनाव लड्यौँ, हामी चुनाव जित्यौँ, तर सरकार कसको बन्यो भन्दाखेरि माओवादी र एमालेको सरकार बन्यो। त्यसको 2 महिनापछि के भयो? माओवादी र नेपाली कांग्रेसको सरकार बन्यो। त्यसको 7-8 महिनापछि के भयो? फेरि माओवादी र एमालेको सरकार बन्यो। यसरी गर्दै गर्दै जाँदाखेरि त सरकारमा स्थायित्व पनि नहुने, सुशासन पनि दिन नसक्ने, विकास पनि नहुन सक्ने। यो कुराहरूले गर्दाखेरि हामीहरूले सोच्यौँ होइन, यो नेपाली कांग्रेस र एमालेको सम्मिलित सरकार बनाऊ र निश्चित उसमा जाउँ, त्यो निश्चित कुराहरूमा जाउँ। धेरै हामीहरूले यो हाइफाई कुराहरूमा कुरा गरेर मात्रै हुँदैन। राजनीतिक स्थायित्व दिनलाई संविधान संशोधन गर्ने हो कि भन्ने कुराहरू आयो। किनभने हामीहरूको त मिश्रित प्रणालीबाट हामीहरू जाँदैछौँ चुनावमा। मिश्रित प्रणालीबाट चुनावमा जाँदाखेरि तपाईँको कुनै पनि दलको बहुमत आउँदैन। त बहुमत ल्याउनको लागि यो प्रत्यक्ष निर्वाचित हिसाबले जाने, तर समावेशी चरित्र जुन हाम्रो संविधानको छ त्यो समावेशी चरित्रलाई कुनै किसिमको बाधा अडचन नआउने गरिकन, संविधानैमा छ नि त, जात जातिलाई हामीहरूले रिप्रेजेन्ट गराएको छ, तपाईँको खसारेलाई पनि गरेको छ त दलितलाई पनि गरेको छ, मधेसीलाई पनि गरेको छ, थारूलाई पनि गरेको छ, आदिवासीलाई पनि गरेको छ, महिलालाई पनि गरेको छ। त्यो कुरालाई राखेर त्यसलाई न चेन्ज गरिकन अगाडि कसरी जान सकिन्छ त्यो अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ। त्यसरी हामी गयौँ भने एउटा कसैको सरकार आउला, आज नेपाली कांग्रेसको आउला, हामीहरूले राम्रो काम गऱ्यौँ भने अर्कोचोटि पनि आउला, अनि अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसरी जाउँ हामी भन्ने सोच बनाएर, तर त्यसको निम्ति सबैभन्दा इम्पोर्टेन्ट कुरा सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो, यो कुरालाई हामीहरूले नजरअन्दाज गर्न मिल्दैन। अहिले कहीँ कतै केही कमी कमजोरीहरू देखिन्छ यो सरकारमा, अहिले त देखिया छैन, अहिले भर्खर 18-20 दिन एक महिना पनि भएको छैन। देखियो भने हामीहरूले आवाज बुलन्द गर्न पर्छ। किन गर्न पर्छ भन्ने कुरा पनि बताउनु जरुरी छ। किनभने दुईटा ठुला दल सरकारमा छन्, नेपाली कांग्रेस र एमाले। यो दुईटा ठुला दल एक ठाउँमा भएपछि निरङ्कुशता जन्मिने पनि त्यत्तिकै शङ्का छ सबैलाई, धेरैलाई शङ्का छ। त हामीहरूले आवाज उठाउन सक्यौँ, गलत कामहरू गरेकोमा हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि यो सरकार ठिक ट्र्याकमा हिँड्छ र हामीहरू अगाडि बढ्छौँ। तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु, यहाँ हलमा हुनुभएको साथीहरू मात्रै एकदम एक्टिभ भइदिनुहोस्। कति साथी घरैमा बसेर एक्टिभ भइदिनुहोस्। ए तिमीले गलत गरेका छौ भनेर जिल्लामा औँला उठाएर भन्नुहोस् त कसैले केही गर्न सक्दैन। जिल्ला सभापतिहरूले पनि केही भन्दैन, तपाईँहरूलाई रेस्पेक्ट गर्छन्, इज्जत गर्छन्, सम्मान गर्छन्। हामी पुरानो अवस्थामा नेपाली कांग्रेसलाई फर्काउँछौँ, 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 यसमा शङ्का तपाईँहरूले नगर्नुहोस्। तर त्यसको निम्ति आजैदेखि तपाईँहरू यहाँबाट गइसकेपछि तपाईँहरूको पनि जिम्मेवारीहरू छ, त्यो जिम्मेवारीहरू तपाईँहरूले पनि पुरा गर्नुहुनेछ। त्यो जिम्मेवारी भनेको तपाईँले औँला ठडाउने, तिमीहरूले गलत काम गर्दैछौ भनेर हाम्रा साथीहरूलाई, जिल्लाका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, किन सबै तपाईँहरूका जुनियर त हुन् नि, र तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूलाई आदर गर्ने, रेस्पेक्ट दिने कुरा म आफ्नो तरिकाले केन्द्रीय समितिमा पनि राखौँला। केन्द्रीय समितिमा राखेर मात्रै हुने पनि होइन। तपाईँहरूलाई लाग्छ केन्द्रीय समितिमा राख्यो भने भइहाल्छ सबै कुरा भनेर, त्यो पनि होइन। हामीहरूले जिल्ला जिल्लामा नै तपाईँहरूलाई खोजी नीति गरिकन हामीहरूले तपाईँहरूलाई सम्मान दिने हिसाबले हामीहरूले गर्छौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्दै फेरि एकपटक तपाईँहरू आउनुभयो।